Nepalnews.com. News from Nepal as it happens.
पछिल्लो राजनैतिक असमझदारीलाई हल गर्न बसेको उच्च स्तरीय राजनैतिक समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। शान्ति कोषको सचिवालय बबरमहलमा शनिबार बिहान बसेको बैठक दलहरूको आआफ्नै अडानका कारण आज पनि कुनै ठोस निष्कर्षमा पुग्न सकेन। आजको बैठकमा दलहरूबीच उच्च स्तरीय समितिलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा समेत मतभेद सुरु भएको छ। बैठकमा कुनै पनि विषयमा सहमति नबनेपछि उच्च स्तरीय समितिको निरन्तरता, निर्वाचनमा भएको धाँधलीका सम्बन्धमा छानबिन गर्न आयोग गठनको मागका सम्बन्धमा गम्भीर छलफल भए तापनि कुनै निष्कर्षमा पुग्न नसकेको जानकारी गराए।
अहिले निर्वाचन पश्चातका विभिन्न घटनाहरूको विषयमा छलफल भयो। पहिला कुरा त उच्च स्तरीय राजनीतिक संयन्त्रकै विषयमा पनि यो जारी राख्ने, कायम राख्ने कि नराख्ने भन्ने कुराहरू पनि भएको छ।
हजुर।
हाम्रो तर्फबाट विशेष त गत निर्वाचनमा भएका अनियमितता, धाँधली र को विषयमा एउटा छानबिन आयोग गठन गर्ने भन्ने जोरदार ढङ्गले कुरा राखियो।
कतातर्फ उन्मुख भयो?
सैद्धान्तिक रूपले सहमति भएको छ, तर निष्पक्ष र तटस्थ छानबिन आयोग राख्नुपर्छ भन्ने हाम्रो माग हो। काङ्ग्रेस र एमालेका साथीहरूले संसदीय समिति गठन गर्ने भन्ने उहाँहरूको भनाइरह्यो, त्यसकारण त्यहाँ कुरा मिलेको छैन।
व्यापक रूपले छलफल भयो। त्यसमा अब दलहरूको आफ्नै विचार पनि रह्यो। कतिपय दलहरूले यो उच्चस्तरीय राजनीतिक समितिलाई कायमै राख्नुपर्छ भन्ने आफ्नो विचार पनि राख्नुभयो। त्यस विषयमा अब छलफल जारी छ। छलफल सौहार्द रूपमा अगाडि बढेको छ र नेकपा एमालेको स्ट्यान्ड चाहिँ के हो भन्दाखेरि जनताद्वारा निर्वाचित संविधान सभाको एउटा चाहिँ प्रक्रिया अगाडि बढिसकेको अवस्थामा जति पनि राजनीतिक समस्याहरू छन् ती सबै समस्याहरूको छलफल गर्ने, तिनीहरूको छिनोफानो गर्ने र निकास दिने ठाउँ भनेको संविधान सभा नै हो। त्यसैले अब सबै राजनीतिक समस्याहरू, मुलुकका समस्याहरूको बारेमा निकास निकाल्ने चाहिँ संविधान सभा भएको हुँदाखेरि समस्याहरूलाई त्यहीँ लैजानुपर्छ र त्यहीँभित्रबाट समाधान खोज्नुपर्छ। स्वाभाविक रूपमा यस विषयमा चाहिँ सबै दलहरूको बिचमा मतैक्यता हुन जरुरी छ र सबै दलहरू संविधान सभामा प्रवेश गरेर त्यहीँभित्रबाट समस्याको समाधान खोजौँ भन्ने हामीले कुराहरू राख्यौँ।
आज छलफल भयो, छलफल राम्रैसँग भएको छ, गम्भीरतापूर्वक भएको छ, छलफल टुङ्गिएको छैन।
के विषयमा?
भोलि फेरि बैठक बस्दैछ।
बैठकमा निर्वाचनमा धाँधली भएको बारे छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्न एकीकृत नेकपा माओवादी मधेसी मोर्चाले जोड दिएका थिए भने काङ्ग्रेस र एमाले आयोग गठन भन्दा पनि संसदीय समिति गठन गरेर अगाडि बढ्नुपर्ने बताएका थिए। आयोग गठन नगरेसम्म समानुपातिक सभासदको नामावली नै निर्वाचन आयोगमा नपठाउने अडान असन्तुष्ट दलहरूले राख्दै आएका छन् भने यसअघि गत बुधबार बसेको समितिको बैठक पनि बिना निष्कर्ष सकिएको थियो। समितिको अर्को बैठक भोलि बस्ने भएको छ। उच्च स्तरीय राजनैतिक समितिको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.